सर्वप्रथम त म आफ्नो परिचय कसरी दिउँ भन्ने विषयमा केन्द्रित थिएँ र कुन माध्यमले दिउँ भन्ने पनि। पछि आएर यही वृत्तचित्रको माध्यमले नै दिउँ भन्ने जमर्को गरेँ। म अर्ती मानन्धर, यस वृत्तचित्रको प्रस्तोता तथा साक्षात्कारकर्ता। अनि यो कथा मेरो नभइकन स्मल हेभन बोर्डिङ स्कुलका संस्थापक प्रिन्सिपल श्रद्धेय श्याम श्रेष्ठज्यूको कथा तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। शिक्षाभन्दा मूल्यवान केही हुँदैन, जसलाई हासिल गर्न परिश्रमद्वारा मात्र सकिन्छ। फेरि शिक्षा त्यो प्रक्रिया हो जसले हामीलाई केवल जिउन मात्र नभई जिउने सही तरिका पनि सिकाउँछ। हामी र हाम्रा बालबालिकाहरू काठमाडौँमा सुविधा सम्पन्न वातावरणमा बसेर शिक्षा प्राप्त गरिरहेका छौँ, तर देशका दुर्गम गाउँहरूमा अझै पनि बालबालिकाहरू चरम आर्थिक अभावमा शिक्षा जस्तो आधारभूत आवश्यकताबाट वञ्चित रहेका छन्। हुन त यो राज्यको दायित्व हो, तर एक जिम्मेवार नागरिक र प्रधानाध्यापकको हैसियतले के उनीहरूका लागि केही गर्न सकिन्न त? यही विचार बारम्बार मेरो मनमा आउने गर्दथ्यो र विचारमा मात्र सीमित नरहेर विगत दशौं वर्षदेखि आफ्ना सहयोगी हात अगाडि बढाउँदै आइरहेको छु। यो कथा मेरो कथा, स्मल हेभनको कथा, सहयोगी हातको कथा, सहयोगी मनको कथा। हरेक वर्ष झैँ यो वर्ष पनि चितवनको दुर्गम चेपाङ गाउँ र ठिमुरा जाँदैछु। अति विपन्न र जेहेन्दार 200 भन्दा बढी विद्यार्थीहरूलाई सहयोग गर्न, पढाइदिन, शैक्षिक भविष्य उज्जवल पार्न। यात्रा रोमाञ्चक र कठिन छ, तर गन्तव्यसम्म पुग्नका लागि यात्रा गर्नु नै छ। दुर्गम चेपाङ गाउँमा पुगेर त्यहाँका विपन्न विद्यार्थीहरूलाई पढाउन सहयोग गर्ने मेरो स्वभाव हो। धन भएर होइन, मन भएर हो। अभावमा पढ्न कस्तो कठिनाई हुन्छ, आफैले भोगेर यहाँसम्म आइपुगेको हुँ। यात्रा सहज छैन, कठिन मोडहरू धेरै छन्। सङ्घर्षका पुराना दिनहरूले मलाई अगाडि बढेर गन्तव्यसम्म पुग्न हौसला दिन्छ। विगतका दिनहरूमा गरिएको सङ्घर्षले मेरो आत्मविश्वास जहिल्यै पनि बढाउँदै अगाडि बढ्न मद्दत गर्दछ। नमस्ते।
नमस्ते।
हजुरको छोटो परिचय पाउँ।
मेरो नाम दिनेश प्रजा। म यस विद्यालयको श्री राष्ट्रिय आदर्श विद्यालय कल्याणचौर रन्तेश विद्यालयको चाहिँ प्रधानाध्यापक। म कालिका 11 चितवन अन्तर्गत बस्दछु।
हजुरको सम्पर्क श्याम सरसित कसरी र कहिले?
श्याम सरसित 2074 सालमा कान्तिपुर पत्रिका मार्फत एउटा सानो पेजमा विद्यालयको एकदमै दुःख अनि दर्दनाक किसिमको चाहिँ एउटा पेज लेखिएको थियो आदरणीय पत्रकार विमल खतिवडा सर मार्फत। त्यसपछि त्यो पेज हेरेर चाहिँ सरले हाम्रो समस्यालाई बुझेर यो विद्यालयको चाहिँ नितान्त चेपाङ बालबालिकाहरूको चाहिँ विषयलाई, समस्यालाई बुझेर यहाँसम्म जोडिन आइपुग्नुभयो।
उहाँ चाहिँ अवलोकन गर्न आउनुभएको थियो?
एकदमै पत्रिका मार्फत चाहिँ थाहा पाएपछि भिजिट पनि गर्न आउनुभयो र सँगसँगै सामग्री पनि लिएर आउनुभयो उहाँले मसँग सम्पर्क गरेर।
उहाँले पनि सहयोग गर्नुभयो।
हजुर।
के उहाँ हरेक वर्ष आउनुहुन्छ?
एकदमै विगत लामो समयदेखि उहाँले हाम्रो विद्यालयलाई छोड्नु भएको छैन। चाहिँ जब कि जाडो मौसम आएपछि न्यानो कपडा, ट्र्याक सुटहरू अनि चाहिँ स्वेटर, चाहिँ विद्यालय पोसाकहरू, स्टेसनरी अनि त्यसपछि खाद्यान्नहरू लिएर एकदमै यहाँ आइराख्नुहुन्छ।
सहयोग चाहिँ निकै गर्नुहुन्छ।
एकदमै निकै गर्नुहुन्छ, हामी एकदम आभारी छौँ।
अनि उहाँको सहयोगले विद्यार्थी तथा अभिभावकहरूलाई चाहिँ कस्तो प्रभाव परेको छ?
त्यो एकदमै चाहिँ प्रभाव परेको छ। जब विद्यार्थीहरू पहिला पहिला हाम्रो यस विद्यालयमा पढ्न आउने चेपाङ विद्यार्थीहरूले चाहिँ कापी कलमहरू लिएर आउने थिएन होइन, उनीहरू चाहिँ एउटा खाली हात जस्तो रित्तो हात चाहिँ विद्यालय आउँथ्यो। हामीलाई नै पढाउनलाई एकदमै गाह्रो पर्थ्यो। कसरी पढाउने, अब बच्चाले एउटा चाहिँ पढ्नको लागि लेख्नुको लागि कापी त हुनु पऱ्यो नि, होइन? कापी कलम नै छैन भने कसरी पढाउने लेखाउने, हामीलाई एकदम धौधौ पर्थ्यो। अनि त्यसपछि सरले जब वार्षिक रूपमा आवश्यक यो यहाँको चाहिँ विद्यार्थीको सङ्ख्याको आधारमा हेरेर उहाँले चाहिँ मूल्याङ्कन गरेर उहाँले चाहिँ वर्षभरि पुग्ने कापी कलमहरू चाहिँ लिएर आउनुहुन्छ। त्यसपछि वर्षभरिलाई पुग्ने खाद्यान्नहरू लिएर आउनुहुन्छ खाजाको रूपमा, दिवा खाजाहरू जस्तै दिवा खाजामा के के खाइन्छ त्यो खाजाहरू चाहिँ सहयोग गर्नुभएको छ। त्यसपछि वर्षभरिको रूपमा न्यानो कपडाहरू, अब स्वेटरहरू, ड्रेसहरू, पोसाकहरू एकदम सहयोग गर्नुभएको छ। अनि त्यसपछि पहिला पहिला बालबालिकाहरू चाहिँ त्यो कापी कलम नभएको कारणले गर्दा विद्यालय आउनलाई एकदम हिचकिचाउँथे भने अहिले चाहिँ त्यो कापी कलम ड्रेसहरूसहित आउनु पाउँदाखेरि एकदमै विद्यार्थी पनि खुसी, दोस्रो कुरा अभिभावक पनि एकदम खुसी हुनुहुन्छ। हाम्रो विद्यार्थीहरू चाहिँ एकदमै हामीले गर्न नसकेको कुरा चाहिँ श्याम श्रेष्ठज्यूबाट चाहिँ श्याम सरबाट चाहिँ सहयोग भयो। त्यस कारणले गर्दा हाम्रो विद्यार्थीहरू चाहिँ निरन्तर पढ्न जान सकेका छन् भन्ने किसिमको अभिभावकहरूबाट त्यो किसिमको चाहिँ प्रभाव परेको छ मिस।
अनि तपाईँले चाहिँ उहाँको सहयोगलाई, योगदानलाई कसरी हेर्नुहुन्छ?
एकदमै यो त सबैभन्दा ठुलो योगदान हो, किनभने उहाँले अहिलेसम्म हाम्रो विद्यालयमा त्यो समय जुन जहाँ एउटा कान्तिपुरले चाहिँ एउटा पत्रिका मार्फत एउटा चाहिँ पेज छाप्यो, त्यति त्यो समयसम्म हाम्रो विद्यालय एकदम दर्दनाक थियो। एउटा फुसको छानोले छाएको चाहिँ विद्यालयमा मैले चाहिँ पठन पाठन गर्थेँ चाहिँ बच्चाहरूलाई। त्यो समयदेखि लिएर सहयोग गर्नुभएको छ। अहिले लगभग मैले चाहिँ शिक्षा समन्वयहरूबाट चाहिँ शिक्षा समन्वय कार्यालयबाट चाहिँ यो समन्वय गरेर यो विद्यालय भवनहरू पनि बनाउन सफल भएको छु। र सँगसँगै उहाँले चाहिँ जुन विद्यार्थीलाई आवश्यक पर्ने चिजहरू चाहिँ सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा उहाँको त योगदान हामीले चाहिँ एकदम चाहिँ अमूल्य छ, हामीले मूल्याङ्कन गर्ने ठाउँै छैन उहाँले गर्नुभएको योगदानप्रति त।
अनि उहाँको यो योगदानबाट चाहिँ विद्यालयमा तथा समाजमा कस्तो असर परेको जस्तो लाग्छ तपाईँलाई?
समाजमा हिजोको समाज र अहिलेको समाज अलिक फरक छ, किनभने हिजोको समाज अलिकति चाहिँ बालबालिकालाई चाहिँ पढाउनतिर अलिक ध्यान नजाने होइन, अनि उहाँले चाहिँ ए बालबच्चालाई चाहिँ अब हामीले दिनै सक्दैन, कापी कलम किनेर दिन सक्ने क्षमता नै छैन, अब ड्रेस लाउन क्षमता नै छैन, कपडा च्यातिएको तालिएको अवस्थामा आउँथ्यो बुढाहरू भने अहिले त्यो सरले सहयोग गर्नुभएपछि एकदमै विद्यार्थीहरू चाहिँ परिवर्तन भएर परिवर्तित भएर आउन थालेका छन्। समाजमा पनि उनीहरूले के अब त्यसरी चाहिँ एउटा निःशुल्क रूपमा सरले सहयोग गर्नुभएको छ। अब यो निःशुल्क रूपमा हामीले चाहिँ कसरी सहयोग गर्नु हुँदाखेरि चाहिँ हामीले किन विद्यार्थीलाई चाहिँ विद्यालय नपठाउने भन्ने किसिमको चाहिँ समाजमा एकदमै राम्रो चाहिँ सकारात्मक प्रभाव परेको छ मिस।
अनि अभिभावकहरूले पनि पढाइको महत्त्व बुझेको जस्तो पनि लाग्छ।
एकदमै। अब अहिलेको मैले भनेँ नि अघि नै, जब कि एउटा शिक्षामा अब समय र परिस्थिति अलिकति चाहिँ एउटा परिवर्तनको समय पनि छ, त्यस कारणले गर्दा उहाँहरूले पनि पढाइप्रति विद्यार्थीलाई चाहिँ पढ्न पठाउनुपर्छ भन्ने किसिमको चाहिँ उहाँहरूमा एउटा सकारात्मक किसिमको चाहिँ परिवर्तन आएको छ। जब कि एउटा विद्यार्थीले आफ्नो कापी कलमसहित आफ्नो ड्रेस पोसाकसहित विद्यालयमा जान पाउँदाखेरि विद्यार्थी पनि खुसी छन्, अभिभावक पनि खुसी छन् एकदमै।
नमस्ते। चक्लेट खाने हो? तिम्रो ज्ञानी छ कि छैन हो? तपाईँको नाम के हो? तपाईँको गालामा घाउ कसरी भयो? मम्मीले। यता हो, चक्लेट खाने हो? जाडो बेलामा एकदम जाडो हुन्छ यहाँ विद्यार्थीहरूलाई। उनीहरूलाई जाडो बेलामा ट्र्याकसुटहरू, स्वेटरहरू, टोपीहरू सबै उपलब्ध गराउँछ। यो उपलब्ध गराउनु भनेको म एकदमै धनी भएर होइन, मसँग धेरै पैसा भएर होइन, यो त मन ठुलो भएर, यो त भनौँ न आफ्नो दायित्व, बच्चाहरूप्रतिको माया गर्नुपर्ने सेवा भावले गर्दाखेरि मैले यो कामहरू गर्ने। हामी काठमाडौँमा दुःख दुःख भन्छौँ है, यहाँ आएर हेर्नुहोस् त, हाम्रो दुःख केही दुःख नै होइन। यहाँको यो बच्चाहरू पढ्नुको लागि ऊ त्यो डाँडाबाट आउँछन्, हेर्नुहोस् त, ऊ त्यो डाँडाबाट यहाँसम्म पढ्नुको लागि आउँछन्।
न लाउनलाई छ न खानलाई पुग्छ। मेरो लागि धर्म भनेकै यही नै हो। म मन्दिरमा गएर, मस्जिदमा गएर, चर्चमा गएर, बिहारमा गएर म धर्म गर्दिनँ। मेरो धर्म भनेकै यही बालबच्चाहरूलाई आएर उनीहरूलाई दिने सहयोग नै मेरो लागि सबैभन्दा ठुलो धर्म।
नमस्कार।
नमस्कार।
हजुरको एउटा छोटो परिचय पाउँ न।
चितवन कालिका 11 को कालिका नगरपालिका कालिका 11 को वडाध्यक्ष, मेरो नाम कृष्णबहादुर प्रजा।
सरको सहयोगले हजुरको गाउँको विद्यार्थीहरूलाई कस्तो प्रभाव परेको छ?
यो ज्यादा नै यो कार्यक्रम चेपाङ क्षेत्रमा गर्दा श्याम सरको ज्यादा सराहनीय छ, कार्यक्रम अति प्रभावकारी छ। तर अहिले पहिले पहिले कसैको ड्रेस थिएन, कसैको कापी कलम थिएन, स्टेसनरी थिएन, कसैको केही थिएन, कसैको केही थिएन भने बालबच्चा सबै स्कुल गइरहेको थिएन। त्यो कार्यक्रमले अहिले कुनै पनि अभिभावकको घरमा बालबच्चा कुनै पनि घरमा नपढिरहेको देखिँदैन, एक नम्बरमा। दुई नम्बरमा यही श्याम सरले झन् हाम्रो अहिले चलिरहेको खाजा दिएको बाहेक थप खाजाको व्यवस्थापन भएको कारणले विद्यार्थी आफै त घरमा नबस्ने बनायो कार्यक्रमले। एउटा कुरा महसुस अभिभावकले त्यति महसुस गरेर अहिले धेरै राम्रो। र एकातिर हाम्रो हेड सर पनि त्यत्तिकै औरात खटेर यो स्कुललाई कसरी बनाउनु पर्छ, विद्यार्थीलाई कसरी स्कुलमा इन्भल्भ गराउनु पर्छ, औरात हेड सर पनि खटिरहेको देखिरहेको छु मैले।
अनि अभिभावककोमा पारेको प्रभाव त भइहाल्यो, र त्यो बाहेक समाजमा चाहिँ कस्तो प्रभाव पारेको जस्तो लाग्छ?
समाजमा एउटा केही दिन तयार भयो भने चेपाङको बालबच्चा पनि कसैको सहयोग पायो खण्ड, कसैले सहयोग गर्यो खण्ड बालबच्चा स्कुलमा गइरहेको देखेका छौँ। बालबच्चालाई बाहिरबाट कसैले सहयोग दात्री संस्था सहयोगी मनाले सहयोग गरेको खण्ड बालबच्चा कुण्ठितमा नरहेको समाजले बुझिरहेछ। हरेक उसमा समाजले पनि राम्रो तरिकाको कार्यक्रम देखेको कारणले बालबच्चा कतै पनि राम्रो प्रभावकारी कार्यक्रम छ है भन्ने कुरा बुझिरहेको छु।
हजुरले सरको यस प्रकारको योगदानलाई कसरी हेर्नुभएको छ त?
मैले वडाको तर्फबाट मैले वडाले पनि त्यति सहयोग गर्न सकेका थिएन, तर यो श्याम सरको कार्यक्रमलाई बडा खुसीका साथ, बडा सराहनाका साथ यो कार्यक्रम प्रभावकारी उहाँले वडाले नै उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँले कुना कुना कानारामा बसेको बालबच्चालाई, कुना कानारामा बसेको बस्तीको अभिभावकको बच्चाहरूलाई यो क्षेत्रमा हरेक सहयोग गरेर सबै कुरा कोटाले होइन, हाम्रो हेड सरले भनिसक्नुभयो होला, हरेक सहयोगी गरेर स्कुलमा स्वरित गराएकोलाई उहाँलाई धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई पनि।
धन्यवाद बहिनीलाई।
आदरणीय वडाध्यक्षज्यूसँगको भेटघाटपछि बाहिर आउँदा विद्यालयकै एक विद्यार्थीको अभिभावकको भेट प्रधानाध्यापकज्यूसँग भयो। हामीलाई ती अभिभावकको विचार बुझ्न मन लाग्यो। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम भोलमान चेपाङ हो र म यस कालिका नगरपालिका 11 को खिर्की दौतेसको टोल विकास अध्यक्ष छु र यस कलेन्चोर रन्तेस स्कुलको पनि सदस्यता र अभिभावक पनि छु।
नमस्कार। श्याम सरको सहयोगले नानी बाबुहरूलाई पढ्नलाई चाहिँ कतिको सहज भएको छ त?
एकदम सजिलो भइरहेको छ, किनभने हाम्रो उहाँ श्याम सर अब एकदमै सहयोग गर्नुभएको छ।
हजुर।
हाम्रो यो चेपाङ जनजाति पहाडको सबभन्दा भनेको पहाड भनेको लास्ट भनेको यो कालिका 10 र 11 को क्षेत्र हो। यस 10 र 11 को क्षेत्र कालिका नगरपालिकाको जुन चेपाङको छोराछोरीहरूलाई चाहिँ उहाँले एकदम सहयोग गर्नुभएको छ। जुन श्याम सर हुनुहुन्छ, श्याम सरलाई धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद छ र म अभिभावकको तर्फबाट र म व्यक्तिको तर्फबाट पनि। र उहाँले इत्यादि चिजहरू दिनुभएको छ, कापी कलम दिएछ होइन, अनि लाउने कपडा, जाडोमा लाउने कपडाहरू दिएछ, न्यानो कपडाहरू दिएछ, हरेक जातमा सहयोग गर्नुभएको छ उहाँले। अनि धेरैभन्दा धेरै राम्रो छ।
भनेपछि हजुर चाहिँ खुसी हुनुहुन्छ एकदमै।
एकदम खुसी छु।
अनि हजुरले सरलाई केही भन्न चाहनुहुन्छ त?
हजुर सरलाई मेरो हृदयदेखि नै धन्यवाद, श्याम सरलाई धेरैभन्दा धेरै धन्यवाद छ। र यस अनि कल्याणचौर स्कुलको हाम्रो प्रसर दिनेश सरलाई पनि धेरैभन्दा धेरै धन्यवाद। उहाँको पहलबाट चाहिँ एकदम अब यो पहाडको कुना कप्चाको छोराछोरीहरूले पनि राम्रोसँग चाहिँ लगाउनु पाएको छ, पढ्न पाएको छ। कापी कलमहरू किन्नु परिरहेको छैन। कापी कलमहरू उहाँहरूले अब उहाँको मागबाट चाहिँ उहाँ श्याम सरबाट चाहिँ पाउनुभएको छ। मेरो धेरैभन्दा धेरै धन्यवाद छ, मेरो हृदयदेखि धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि।
Bye bye.
आज दोस्रो दिन चितवनकै ठिमुराको विद्यालयमा जाँदैछु, जहाँ 100 जनाभन्दा बढी विद्यार्थीहरू छन् र ती सबैलाई पनि प्रत्येक वर्ष आएर सहयोग गर्ने गरेको छु।
हेलो, नमस्ते नमस्ते, thank you thank you thank you thank you, नमस्ते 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 नमस्ते, thank you thank you, छोरी thank you, चिन्नुभयो चिन्छ छोरी, thank you thank you thank you thank you, नमस्ते, hi, hello, नमस्ते, okay, thank you thank you so much, hello, thank you thank you thank you thank you thank you thank you, नमस्ते, thank you thank you thank you thank you thank you, नमस्ते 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 म्याम, नमस्ते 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 नमस्ते, सन्चै हुनुहुन्छ? Thank you so much, thank you.
नमस्कार, हजुरको छोटो परिचय पाउँ न।
नमस्ते, म ज्योतिनारायण ढकाल, राष्ट्रिय आधारभूत विद्यालयको प्रह, ठिमुराको प्रह।
हजुर।
मेरो बसोबास चाहिँ भरतपुर 7 मा छ।
ए हजुर। उहाँको यस प्रकारको सहयोगले विद्यार्थी तथा अभिभावकहरूलाई कस्तो प्रभाव परेको छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो हजुरले। उहाँको सहयोग सही ठाउँमा सदुपयोग भए, किन भन्दाखेरि यहाँ अलिकति विपन्न वर्गका समुदायका व्यक्तिहरूका छोराछोरी पढ्ने विद्यालय भएको, अझ भन्नुपर्दा 80% भन्दा बढी चेपाङ समुदायका बालबालिका पढ्छन् है।
हजुर
हाम्रो यहाँका समुदायका अभिभावकहरूसँग कापी कलम किन्ने पनि खासै उहाँहरूसँग हुँदैन। एउटा कापी हुन्थ्यो विद्यार्थीहरूको र सबै विषय त्यही कापीमा लेख्नु पर्थ्यो। एउटा कापी हुन्थ्यो र त्यो सबै विषय त्यसमै लेख्नु पर्थ्यो। जब श्याम सरले आएर हाम्रो विद्यार्थीलाई कापी कलम दिएपछि सब्जेक्ट अनुसारको कापी छ हाम्रो विद्यार्थीहरूको र अभिभावकहरूलाई जुन आर्थिक भार पर्थ्यो अभिभावकहरूलाई त्यो एकदम केही न केही भन्दा पनि धेरै नै कम भएको छ।
हजुर, त्यो केही कम भयो होला।
र सरले आगामी वर्ष अझै थप सहयोग गर्ने पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ।
त्यो सकेसम्म विद्यार्थीहरूलाई पढाइमा सजिलो होस् भनेर।
हो, विद्यार्थीहरूलाई अत्यन्तै राम्रो, यहाँको विद्यार्थीहरू ठुला बनुन्, राम्रा बनुन्, डाक्टर इन्जिनियर बनुन् भन्ने उहाँको एउटा उद्देश्य पनि छ।
हजुर हजुर, त्यही विद्यार्थीहरू पनि मैले भेटेँ, मेहनती नै हुनुहुन्छ जस्तो सबजना, एकदम राम्रो नै गर्नुहुन्छ पछि गएर।
हजुर हजुर,
हजुर, अब उहाँको यो यस प्रकारको योगदानलाई हजुरले चाहिँ कसरी हेर्नुभएको छ?
ठिक छ। मैले श्याम सरको योगदानलाई सकारात्मक रूपमा विद्यालयलाई आवश्यक पर्ने अत्यन्तै सहयोगी श्याम सरले हाम्रो पनि अभिभावकको भूमिका निर्वाह गर्नुभएको छ भन्ने रूपमा मैले हेरेको छु।
हजुर। ए हजुर हजुर।
हजुर
अनि यस प्रकारको योगदानले अब विद्यालयमा प्रभाव पर्ने नै भयो, त्यो अनुसार समाजमा चाहिँ कस्तो प्रभाव पारेको छ?
हजुर। विद्यालयमा त श्याम सर आउनुभयो, आउनुहुन्छ भोलि पर्सि आउनुहुन्छ अरे भनेपछि विद्यार्थीहरू फुरुक फुरुक हुने, शिक्षकहरू पनि खुसी हुने यस्तो।
हजुर, एकदमै खुसी।
अनि समुदायमा पनि श्याम सरले जुन सहयोग गर्नुभएको छ, समुदाय पनि यति खुसी हुन्छ छन् कि श्याम सर आउने भनेपछि हामीलाई पनि खबर गरिदिया हुन्थ्यो, हामी पनि आउँथ्यौँ विद्यालयमा भेट्नुहुन्थ्यो, सरलाई हाम्रो घरमा पनि लिएर आएर खुवाउनुहुन्थ्यो भन्ने खालको समुदायमा त्यस्तो इन्ट्रेस्ट, यति चासो छ।
हजुर हजुर हजुर। त्यस रमाइलो मात्र होइन सबैजना।
रमाइलो छ।
हजुर, हस्, धन्यवाद। हजुरलाई चाहिँ यति हो प्रश्न गर्न खोजेको हामीले। धन्यवाद।
हस् त, यहाँलाई पनि धन्यवाद छ। Thank you.
आइसक्यो, मैले देखिनँ नि त।
खाएको छैन।
हो, कस्तो रमाइलो छ है स्कुल?
अब एकचोटि दिनु पर्ला।
रमाइलो छैन? एकदम रमाइलो छ। तिमीहरूलाई पढ्न धेरै रमाइलो कि खेल्न धेरै रमाइलो?
पढ्न।
दुवै रमाइलो छ नि, छैन? रमाइलो छ है। अहिले तिमीहरू सबैले कापी कलम सबै पाइरहेछ नि, झोला पनि पायो हो कि होइन? अब राम्रोसँग पढेको फर्स्ट भएकोलाई मैले के दिन्छु भनेको? कति फर्स्ट हुनेलाई कति प्राइज पाउँछ?
5000।
5000 पाउँछ है। अहिले फर्स्ट गर्ल को हो?
हाम्रो
हो, तपाईँहरू पनि ट्राई गर्नु न है। अनि सानी, अनि तपाईँ फर्स्ट गर्ल हो कि होइन? तपाईँ थर्ड गर्ल। अब राम्रोसँग पढेर फर्स्ट हुने है। ओके, ठिक छ? ओके ओके। यो दोस्रो विद्यालय मैले सहयोग गर्ने। हिजो चेपाङ विद्यालयमा गएको थियौँ, आज हामी चितवनको अर्कै थिङ्गुरा विद्यालयमा आएको छौँ। यहाँ पनि लगभग 101 जना विद्यार्थी छन् जसलाई मैले पढ्नलाई सहयोग गरिरहेको छु। उनीहरूलाई चाहिने झोला, किताब, कापी, ट्र्याकसुट यी सबै चिजहरू म यहाँ पनि दिन्छु एक वर्षलाई पुग्ने गरी। यहाँ आएर यसरी दिँदाखेरि एउटा बेग्लै किसिमको आनन्दको महसुस हुन्छ, जसले मलाई पछि काठमाडौँ गएर मेरै आफ्नै स्कुलमा काम गर्नलाई बढी ऊर्जा प्राप्त गर्छ। संसारमा खाली हात आयौँ, खाली हातै जान्छौँ हामी। त्यसैले केही न केही यी गरिब बच्चाहरूको लागि जो पढ्न चाहेर पनि पढ्न नसकेका छन्, ती विशेष गरी ती बच्चाहरूलाई मैले पढाइदिने गरेका छु। यो दुवै स्कुलमा गरेर जम्मा 200 जना बच्चाहरूलाई मैले पढाइरहेको छु र यसबाट मलाई सबैभन्दा ठुलो धर्म नै यही हो जस्तो मलाई लाग्छ।
तिमीहरूको नाम भन त मलाई।
नमस्कार, मेरो नाम क्रिस्टिला प्रजा, म कक्षा 6 मा पढ्छु।
नमस्कार।
म ठिमुरामा बस्छु। म 12 वर्षकी भएँ।
हजुर, नमस्कार।
नमस्ते, मेरो नाम रेशमा ढकाल, म कक्षा 7 मा पढ्छु। म ठिमुरामा बस्छु र म 13 वर्षको भएँ। नमस्कार, मेरो नाम मार्ता चेपाङ, म कक्षा 6 मा पढ्छु। अहिले म 13 वर्षको भएँ। म ठिमुरामा बस्छु।
श्याम सर यता स्कुल भिजिट गर्न आउनुहुन्छ नि होइन, त्यो बेलामा तिमीहरूलाई कस्तो लाग्छ?
श्याम सर आउँदा चाहिँ धेरै खुसी लाग्छ, आफ्नै अभिभावक आइदिनु भएको जस्तो लाग्छ।
यस खुसी एकदमै। सरले यता स्कुलमा आउँदाखेरि तिमीहरूलाई के के सहयोग गर्नुभएको छ?
गत साल सबै विद्यार्थीलाई कापी कलम बाँड्नु भएको थियो। यस सालमा पनि सरले हामीलाई कपी कलम दिनुभएको छ। सांस्कृतिक समूहको लागि रु 15,000 प्राप्त भएको छ। अनि 7बाट प्रथम भएर जाने विद्यार्थीलाई रु 5,000 पुरस्कार सहित दिनु भन्नुभएको छ। त्यस्तै गरी यस विद्यालयमा एकजना शिक्षकलाई पढ्नका लागि सम्पूर्ण खर्च बेहोर्नु भन्नुभएको छ। उहाँको स्कुल स्मल हेभेन बोर्डिङ काठमाडौँमा भ्रमण पनि लानु भन्नुभएको छ।
ए, अनि भ्रमण लग्नलाई तिमीहरू एक्साइटेड छौ? रमाइलो लागिरहेछ?
राम्रो लागिरहेछ।
जमजम जस्तो लागिरहेछ?
लागिरहेछ।
हो, राम्रो। अब सरले गरेको सहयोगले तिमीहरूलाई पढ्नलाई चाहिँ कतिको सजिलो भएको छ?
एकदमै सहज भएको छ। पहिले कपीहरू नभएको कारणले गर्दा होमवर्क गर्न नपाउने भएको थियो र उहाँले स्टेसनरी सामान वितरण गरिदिनु भएपछि चाहिँ एकदमै सहज भएको छ। विषयगत कपीहरू छन् र होमवर्क गर्न र पढ्नमा सबैमा सजिलो भएको छ।
पढ्न मन लाग्छ धेरै?
धेरै लाग्छ।
हो, कतिसम्म पढ्छौ सोचेछौ?
म त 12सम्म पढ्छु।
12सम्म मात्रै?
हजुर।
अझै पढ्नु पऱ्यो नि, पढाइ भनेको त कहिल्यै सकिँदैन पछिसम्म। तिमीहरू सरलाई के भन्न चाहन्छौ?
सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँलाई चाहिँ हृदयदेखि नै धेरै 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 धन्यवाद। हामीलाई अहिलेको जसरी नै पछिसम्म पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
नमस्कार, हजुरको छोटो परिचय पाऊँ।
नमस्कार, मेरो नाम एलिसा आलेमुगु, म अभिभावक।
हजुर
मेरो बाबु चाहिँ यहाँ पढ्दैछ कक्षा 4मा।
हजुर,
बाबुको नाम चाहिँ अञ्जन कुमार भुजेल।
अञ्जन कुमार। हजुर अनि
हजुर। अनि ठुलो बाबु चाहिँ यहीँ 7सम्म पढेर अहिले रामनगर स्कुलमा पढ्दैछ।
ए हजुर, हजुरलाई श्याम सरको सहयोगले नानी बाबुहरूको पढाइमा कस्तो असर पारेको जस्तो लाग्छ?
धेरै असर परेको छ। अब बच्चाहरू, कतिपय बच्चाहरू चाहिँ कलम कपी नभएर स्कुल जान घरमै अभिभावकसँग झगडा गर्ने अनि स्कुल नजाने गरेर घरमै बस्थ्यो।
हजुर
अहिले चाहिँ त्यो परेको छैन। अब धेरै जसो चाहिँ बच्चाहरू अभिभावकहरू चाहिँ फर्दाहरू छन्, उनीहरूको चाहिँ जीवनस्तर चाहिँ अलिक गाह्रो नै छ।
हजुर हजुर
अनि बच्चाहरूको अब कपी कलमहरू चाहिँ अब कति धेरै खर्च हुन्छ नि त, अनि त्यसमा पनि उनीहरूको लागि चाहिँ अब यता कपी कलमको लागि अब खर्च गर्नु परेन।
हजुर।
अनि बच्चाहरू पनि एकदम खुसी भएर चाहिँ स्कुल आइरहेछ।
ए, पहिलाभन्दा निकै खुसी छ। हजुर चाहिँ खुसी हुनुहुन्छ?
हजुर, एकदम धेरै खुसी छु। अब बाबु पनि धेरै खुसी छ। अब घरमा आएर चाहिँ अब कुरा गरिरहन्छ कि अब श्याम सरले चाहिँ आएर यसरी सहयोग गर्नुभयो मम्मी।
हजुर
अब कक्षा 7को बच्चाहरू चाहिँ अब एकदम राम्रो भयो, फर्स्ट भयो भने 5000 सहयोग गर्नुहुन्छ भन्नुभयो भनेर चाहिँ बाबुले नि कुरा गरिरहन्छ।
हजुर
परिवारमा पनि अब सबैजना चाहिँ राम्रो सोच्नुहुन्छ।
हजुर, राम्रै ठान्नुहुन्छ। हजुर हजुर, सरलाई केही भन्न चाहनुहुन्छ?
सरलाई त म धेरै धेरै धन्यवाद भन्छु। अनि अब गत वर्ष चाहिँ उहाँले चाहिँ कपी कलमहरू चाहिँ उपलब्ध गराउनु भयो, सहयोग गर्नुभयो।
हजुर
अनि यो वर्ष पनि झोला अनि कपी कलम सहयोग गर्नुभयो। अझै पनि हरेक वर्ष चाहिँ हाम्रो बच्चाहरूले चाहिँ यसरी नै श्याम सरको साथ सहयोग चाहिँ पाइरहोस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ हामी सबै अभिभावकहरू चाहिँ।
हजुर ए हजुर, हस्, धन्यवाद हजुरलाई। नमस्ते। सानो प्रयासले कतिपय बालबालिकाको जीवनमा ठूलो परिवर्तन ल्याएको छ। उनीहरूले पढ्नका लागि किताब, कापी, कलम, झोला, विद्यालयको पोसाकको साथै खाजा पनि पाएका छन्। उनीहरू अब पढाइमा ध्यान दिन सक्छन्। उनीहरूको आत्मविश्वास बढेको छ। उनीहरू अब सपना देख्न सक्छन्। म आशावादी छु, मेरो सानो सहयोगले उनीहरूमा ठूलो परिवर्तन ल्याउन सक्छ। यो कथा यहीँ समाप्त हुँदैन। यो कथाको अन्त्य हुँदैन। निरन्तर चलिरहन्छ प्रत्येक वर्ष।